हेलो एभ्रिवान, नमस्ते सबैजनालाई स्वागत छ मेरो यस युट्युब च्यानलमा। आज चाहिँ म तपाईहरुलाई आफ्नो युट्युबमा कुनै पनि भिडियो अपलोड गरेर तपाईहरुले कतैबाट सङ लाउनु भयो भने त्यसको चाहिँ तपाईहरुलाई कपिराइट लाग्छ र कपिराइट चाहिँ कसरी हटाउने भन्ने विषयमा चाहिँ मैले भिडियो लिएर आएको छु हैन। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, एकदम छोटो मिठो छ। त्यसको लागि सर्वप्रथम म मेरो च्यानल खोलेर तपाईहरुलाई सो गर्न चाहन्छु। मैले भर्खरै एउटा भिडियो लगाएको थिएँ, त्यसमा चाहिँ मेरो कपिराइट लागिसकेको छ हैन। यहाँतिर अब यो मेरो च्यानल हो प्रदीप टेज भनेर हैन। यसलाई तपाईहरुले सब्स्क्राइब पनि गरिदिन सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ म भिडियोमा गएर यहाँतिर देख्न सक्नुहुन्छ how to reset मेरो सेयर पासवर्ड भन्नेमा चाहिँ मेरो यहाँ अलरेडी कपिराइट लागेको छ, देख्न सक्नुहुन्छ हैन। अब यसलाई चाहिँ कसरी हटाउने र चाहिँ कपिराइट हटाउनुको लागि चाहिँ तपाईहरु सर्वप्रथम पहिला वाइट स्टुडियोमा जानु होला हैन। वाइट स्टुडियोमा गइसकेपछि यहाँ कन्टेन्टमा अथवा डास्कबोर्डमा पनि यहाँ देख्न सक्नुहुन्छ कपिराइट भनेर देखाएको छ लेटेस्ट पब्लिसमा। यहाँतिर म देखाउँछु तपाईहरुलाई। यहाँतिर भर्खरै मैले यो 8 मिनट अगाडि लागेको भिडियोमा चाहिँ मेरो कपिराइट खाइसकेको छ हैन। अब यसलाई चाहिँ म कसरी हटाउने र कसरी हटाउन सकिन्छ भनेर म तपाईहरुलाई देखाउँछु है त। यहाँ कपिराइट भिजिबिलिटी रेस्ट्रिक्सन्स क्वालिटीमा थिच्नु होला, त्यसपछि रिभ्यू इस्युमा थिच्नु होला है। रिभ्यू इस्युमा थिचिसक्नु भइसकेपछि यहाँतिर अडियो आइसल्यान्ड भनेको छ हैन, यहाँतिर तपाईहरुले पढ्न सक्नुहुन्छ। यहाँ अडियोमा थिच्नु होला। यहाँ थिचिसकेपछि त्यसपछि यहाँतिर erase song trim out segment dispute भनेको छ। यहाँतिर तपाईहरुले ट्रिम आउट सेगमेन्ट भन्यो भने चाहिँ तपाईको पुरै भिडियोहरू ट्रिम हुन्छ, तर इरेज सङ मात्र गर्नु होला, इरेज सङमा थिच्नु होला है। इरेज सङमा थिचिसकेपछि तपाईहरुले यहाँतिर पढ्न सक्नुहुन्छ way to erase the song भनेर, यो सबै पढ्नु होला। Mute all sound in the claim segment यो नगर्नु होला, इरेज सङमा थिच्नु होला, यसलाई सेभ गर्नु होला है, इरेज सङ गर्नु होला। अब यति गरिसकेपछि चाहिँ तपाईहरुको चाहिँ एकछिनपछि चाहिँ त्यो चाहिँ कपिराइट चाहिँ हट्छ तपाईहरुको। यहाँ देखाइरहेछ मेरो हैन। अब यहाँतिर भिडियो एडिटिङ इन प्रोसेस भनेको छ। अहिले म तपाईहरुलाई एकछिनमा देखाउने छु है। अहिले चाहिँ मैले यसलाई चाहिँ इरेज गरिसकेँ। अब यहाँबाट चाहिँ पहिले चाहिँ यहाँ अहिले यहाँ देख्न सक्नुहुन्छ रेस्ट्रिक्सनमा चाहिँ चेकिङ भइरहेछ हैन। पहिले चाहिँ हामी यो चाहिँ अहिले चाहिँ एकदम वाइट स्टुडियोबाटै सजिलै तरिकाले हामीले जुन कपिराइट लागेको सङ हो त्यो चाहिँ हामीले इरेज गर्न सक्दछौँ हैन, भनेको हटाउन सक्दछौँ। तर पहिले चाहिँ हामी क्रोममा गएर मात्र गर्थ्यौँ, अहिले चाहिँ एकदम सजिलो बनाएको रहेछ है त गाइस। यसरी चाहिँ तपाईहरुले आफ्नो कपिराइट चाहिँ हटाउन सक्नुहुन्छ। यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला है। मन परेमा एक लाइक सेयर सब्सक्राइब पनि दिनु होला हैन। अहिले मेरो चाहिँ यहाँ चेकिङ भइरहेछ है, एडिटिङ प्रोसेसिङ देखाइरहेछ। अनि तपाईहरुले पनि यही गर्नु भइसकेपछि अहिले केही मिनट 4-5 मिनटपछि चाहिँ तपाईको कपिराइट चाहिँ हट्छ है त गाइस। देख्न सक्नुहुन्छ मैले चाहिँ भिडियो अपलोड गरेको 20 मिनट भएको छ र यहाँ मेरो अघि कपिराइट देखाएको छ भने अहिले चाहिँ मेरो यहाँ केही पनि देखाएको छैन। देख्न सक्नुहुन्छ यहाँतिर भिजिबिलिटी पब्लिक भनेको छ, रेस्ट्रिक्सन्स भनेको नन देखाएको छ, अघि चाहिँ कपिराइट देखाएको थियो। यसरी नै चाहिँ तपाईहरुले वाइट स्टुडियोबाट पनि सजिलै जुन तपाईहरुको युट्युब भिडियोमा चाहिँ म्युजिक युज गर्दा लागेको कपिराइट चाहिँ यसरी चाहिँ सजिलैसँग हटाउन सक्नुहुन्छ है त। भन्दै आजको लागि भिडियो यति नै। भिडियो कस्तो लाग्यो मन परेमा एक लाइक कमेन्ट गर्न नभुल्नु होला है। यो च्यानललाई पनि तपाईहरुले सब्सक्राइब गरिराखिदिनु होला। मैले चाहिँ बेला बेलामा मात्र यस्तो भिडियोहरू लाउने गरेको छु, देख्न सक्नुहुन्छ। झन्डै 2 महिना पछि चाहिँ मैले यसमा आज भिडियो हालेँ र यही सँगसँगै कपिराइट लाग्यो र मैले यो कपिराइट पनि कसरी हटाउने भन्ने विषयमा मैले यो भिडियो बनाएको छु। Okay, see you next video guys.